कोनिचिवा, सबैमा नमस्कार। आज भने मैले तपाईलाई है मिन्नानो निहोङ्गोको लेसन 2 को मिनिङहरू फेरि पढाउन जाँदैछु। मैले तपाईलाई बारम्बार भनेको छु, तपाई जापानिज भाषा राम्रो बनाउन चाहनुहुन्छ, तपाई छिटोभन्दा छिटो जापानिज भाषा बोल्न चाहनुहुन्छ भने तपाईले मिनिङ चाहिँ एकदम ध्यान दिएर हेर्नु होला है। अब तपाईलाई मैले लेसन 2 है मिन्नानो निहोङ्गोको लेसन 2 को मिनिङ सुरु गरिसकेको छु है। अब तपाई लिस्टमा पनि मिन्नानो निहोङ्गो 2 को अन्य प्र्याक्टिस गर्नुभन्दा पहिला तपाईले मिनिङ एनी how कण्ठ पार्नु होला है, किनकि मिनिङ कण्ठ नपारेसम्म अरू लेसन एकदम गाह्रो हुन्छ है। अब म तपाईलाई ढिला नगरी मिन्नानो निहोङ्गो 2 को अब मिनिङहरू म तपाईलाई गाइड गर्दैछु, ध्यान दिएर हेर्नु होला है भिडियो। हेर्नुहोस् त अब लेसन 2 मा के छ यसको मिनिङ। सुरुमा कोरे सोरे आरे, हेर्नुहोस् त यो कोरे सोरे आरेमा त्यत्रो धेरै फरक चाहिँ छैन र त्यत्रो गाह्रो पनि छैन। हेर्नुहोस् त कोरे भनेको यो, हेर्नुहोस् त कोरे अलिकति टाढा हुने बित्तिकै त्यो के भयो सोरे उ त्यो, अनि अलिक टाढा छ भने के गर्ने उ त्यो है, यो त्यो उ त्यो, बुझ्नुभयो नि। यसमा एउटा त्यो डिस्टेन्सलाई चाहिँ मेन फोकस गरिएको छ। हेर्नुहोस् त नजिक टाढा टाढा, यति बुझ्नुहोस्, धेरै दिमाग दुखाउनै पर्दैन। अनि अब कोनो सोनो आनो, यो पनि सेम मिनिङको रूपमा तपाईँले बुझ्नुहोस्, नजिक टाढा अलिक टाढा है। हेर्नु त सजिलो पनि छ कण्ठ पार्न, अगाडि सबैमा रे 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 छ, नो नो नो। तपाईँलाई यो छवटा मिनिङ त तपाईँले लगभग लगभग एक मिनटभित्रै कण्ठ हुन्छ जस्तो लाग्छ है मलाई। कोरे सोरे आरे कोनो सोनो आनो। अब यसको बारेमा म तपाईँलाई छोटो केही बताउँछु अनि बाँकी चाहिँ म तपाईँलाई प्र्याक्टिसमा बताउँछु है। हेर्नुहोस् त कोरे सोरे आरे भनेको तपाईँले मैले अर्थ भने, तर यसको चुखाइ काता how to use क्या, यो कसरी प्रयोग गर्ने भन्ने बारेमा चाहिँ तपाईँले के बुझ्नुहोस् भने कोरे सोरे आरेको पछाडि चाहिँ टपिक पार्टिकल है, मैले तपाईँलाई लेसन 1 मा भनिसकेको छु, टपिक पार्टिकल वा जुन चाहिँ हा हि फु हे हो को पहिलो अक्षर हा, त्यो चाहिँ पार्टिकलमा गएपछि के हुन्छ वा उच्चारण हुन्छ, त्यही वा चाहिँ युज हुन्छ अलमोस्ट यो कोरे सोरे आरेको पछाडि। के बुझ्नुहोस् भने कोरे सोरे आरेको पछाडि पार्टिकल युज हुन्छ भने कोनो सोनो आनोको पछाडि नाउन युज हुन्छ है। सपोज कोरेवा माकादेश, यो चाहिँ मार्कर हो, अथवा हेर्नुहोस् त यहाँ के छ अनो कोरेवा आनो रिमोकोन्देश, हेर्नुहोस् त कोरेवा रिमोकोन्देश, अनि कोनोको पछाडि कोनो रिमोकोन, हेर्नुहोस् त कोनो रिमोकोन कोनो माका, बुझ्नुभयो नि। त्यही भएर यति अहिले कन्सेप्ट यति बनाउनुहोस्, कोरे सोरे आरेको पछाडि पार्टिकल युज हुन्छ र कोनो सोनो आनोको पछाडि नाउन युज हुन्छ। बाँकी यसको बारेमा म तपाईँलाई विस्तृत एक्जाम्पल सहित चाहिँ तपाईँलाई म लेसन 2 को प्र्याक्टिसको लेसनमा सिकाउने नै छु है। अब कन्टिन्यू गरौँ है। अब होन, अब बुकको बारेमा मैले तपाईँलाई बुझाउनै परेन है। होन भनेको हेर्नुहोस् त नेपालीमा लेखिदिएको छु, होन भनेको बुक किताब है, होन भनेको बुक किताब। अब जिसो भनेको हेर्नुहोस् त, जिसो भनेको डिक्सनेरी है, हाम्रो नेपालीमा चाहिँ यसलाई शब्दकोश भन्छ है, शब्दकोश भन्छ है। अनि जासी, जासी भनेको चाहिँ म्यागजिन है, पत्रिका। यो चाहिँ धेरै टिचरहरूले क्लियरली तपाईँलाई बुझाएको जस्तो मलाई लाग्दैन है। के बुझ्नुहोस् भने जासी भनेको चाहिँ अ काइन्ड अफ न्युज पेपरै हो, तर जस्तै तपाईँ नेपालमा पनि हाम्रो डेली होइन, हाम्रो कान्तिपुरहरू जुन डेली हुन्छ नि हाम्रो, त्यो न्युज पेपरभन्दा अलिकति फरक के भने हाम्रो साप्ताहिक आउँछ नि, जुन चाहिँ बुक टाइपको क्या, जस्तै साप्ताहिक भनेर जुन हाम्रो अब त्यो फिल्मी साप्ताहिकहरू जुन त्यो हाम्रो कान्तिपुरबाट हाम्रो त्यो साप्ताहिकहरू जुन चाहिँ यत्रो साइजमा त्यो बुक टाइपको हामीले जसलाई बुक जस्तो पल्टाएर हेर्न सक्छौँ र कम्पेरिटिभली न्युज पेपरभन्दा त्यसको पेजहरू अलिकति बाक्लो हुन्छ होइन। जे होस् नेपालको हकमा भन्दाखेरि जस्तै अब साप्ताहिक टाइपको जहाँ चाहिँ होइन अब फिल्मी अब रङ्गमञ्चको कुराहरू पनि राखेको हुन्छ, जहाँ अब पोलिटिकल कुराहरू पनि राखेको हुन्छ, जुन चाहिँ नेपालमा चाहिँ नर्मल्ली हप्तामा अथवा मासिक महिनामा एकचोटि जुन त्यो प्रोडक्सन गरिने न्युज पेपर हो त्यसलाई चाहिँ जासी भन्छ। अनि नर्मल सिम्बुन भनेको चाहिँ एभ्रिडे जस्तै तपाईँको घर घरमा कान्तिपुर आउँछ नि, अथवा तपाईँको पसल पसलमा जुन कान्तिपुर आउँछ त्यो कान्तिपुरलाई चाहिँ न्युज पेपर बुझ्नुहोस्। यो जासी भनेको चाहिँ अ काइन्ड अफ न्युज पेपरै हो, तर यो चाहिँ अलिकति बुक टाइपको नेपालमा चाहिँ नर्मली साप्ताहिकहरूमा यो आइराखेको हुन्छ, बुक टाइपको पत्रिका नै बुझ्नुहोस् है। सिम्बुन भनेको त सोनोमामा न्युज पेपर, यहाँ मैले लेखिनँ है, अलिकति ठाउँ पनि अप्रो भयो। म तपाईँलाई यो इङ्ग्लिस नर्मल्ली किनकि यो नेपालीमा लेख्न पर्ने खालको इङ्ग्लिस पनि छैन, त्यही भएर म तपाईँलाई मुखले भन्छु भनेर यहाँ हेर्नुहोस् त इङ्ग्लिसमा मैले राखेको छु। हेर्नुहोस् त सिम्बुन भनेको न्युज पेपर तपाईँलाई थाहा भइसक्यो, अब कान्तिपुर डेली मैले तपाईँलाई भन्नै परेन है। गोर्खापत्र हेर्नुहोस् त सिम्बुन भनेको त्यो।
नोतो भनेको नोटबुक है। तपाईँलाई मैले नोटबुकको बारेमा त भन्नै परेन। नर्मली नोटबुक भनेको चाहिँ कस्तोलाई भन्छ भने नर्मली सामान्य हामीले नोटको लागि युज गर्ने हाम्रो मसँग ठ्याक्कै भएन है, त्यो यो टाइपको पनि तपाईँले नर्मली हेर्नु त यो पनि नोटबुकै हो, हेर्नुहोस् त यो पनि नोटबुकै हो है। अनि अर्को जस्तै हामी पहिला पहिला नेपालमा हुँदाखेरि हाम्रो पालामा हामी जस्तै 6-7 पढ्दाखेरि एउटा त्यो नोट लेख्ने चलन थियो, एउटा डायरी लेख्ने चलन थियो होइन, त्यो टाइपकोलाई पनि नोटबुकै भन्छ है। जस नोटबुक भनेको कपी नै बुझ्नुभयो हुन्छ, जहाँ चाहिँ नोट गरिन्छ है। अनि तेचो भनेको चाहिँ त्यो चाहिँ सानो साइजमा जस्तै हामी कुनै ठाउँमा काममा छिर्यो, जस्तै अब काममा के के कुरा सोध्छ त्यसलाई अब कण्ठ पार्नको लागि होइन, अब त्यो लेख्ने अथवा तपाईँ कुनै पनि एउटा ट्रेनिङ सेन्टरमा जानुभयो, त्यो ट्रेनिङमा भनेको कुराहरू टिप्नको लागि अलमोस्ट यो चाहिँ जर्नलिस्टहरूले युज गर्छ है। जस्तै अब जर्नलिस्ट अब नेपालमा अथवा जापानमा जहीँ पनि अब पत्रकारहरूले कुनै पनि प्रोग्राममा गइसकेपछि अब चिफ गेस्टले अथवा त्यहाँको गेस्टले अथवा त्यहाँको बोल्न जो जो स्टेजमा आउँछ उहाँहरूले भनेको कुरा चाहिँ टकटक मुख्य कुरा टिप्नको लागि युज हुने एउटा सानो साइजको अ काइन्ड अफ नोटबुकै हो। त्यसलाई चाहिँ तेचो भन्नु होला है। तेचो त्यसलाई के भन्छ? पकेट नोटबुक भनेर बुझ्नुभएको हुनुहुन्छ, जुन चाहिँ सानो साइजमा त्यो चाहिँ इम्पोर्टेन्ट कुराहरू नोट गर्नको लागि युज गरिन्छ, त्यसलाई के भन्छ जापानिजमा? तेचो भन्छ है। अनि अर्को मेसी, तपाईँलाई यो मेसीको बारेमा त भिजिटिङ कार्ड देख्ने बित्तिकै तपाईँलाई थाहा भइगयो, यसलाई बिजनेस कार्ड पनि भन्छ। यो भिजिटिङ कार्ड हो। हाम्रो नर्मल्ली तपाईँ पढ्ने कन्सल्टेन्सीमा पनि यस्तो त्यो रिसेप्सनमा हेर्नुहोस् त अगाडि राखेको हुन्छ नि, यो साइजमा हेर्नुहोस् त, यो साइजमा टक्क है मेसी भन्छ, जुन भिजिटिङ कार्ड, जहाँ चाहिँ आफ्नो भिजिटिङ कार्ड बिजनेस कार्ड भनेको कुनै पनि मान्छेले आफ्नो बिजनेस अथवा केहीको बारेमा होइन कसैलाई अब दिने एउटा त्यो सजिलो एउटा सानो अब एउटा कार्डलाई चाहिँ भिजिटिङ कार्ड भन्छ। यसलाई जापानिजमा के भन्छ? मेसी। भिजिटिङ कार्डलाई के भन्छ जापानमा? मेसी है। अब अर्को कादो, कादोको बारेमा त मैले तपाईँलाई भन्नै परेन, तपाईँहरू प्रत्येकसँग एटिएम कार्ड होला होइन, क्रेडिट कार्ड होला, त्यही कार्ड भनेकै कादो हो है। अनि अर्को टेलिफोन कादो है। यो टेलिफोन कार्ड चाहिँ आजभोलि अलमोस्ट नेपालमा धेरै युज हुँदैन है। नर्मली विदेशमा पनि आजभोलि सिधै अब एउटा त देन्चोबाट है, देन्चो भनेको नेपालीमा के भन्छ, इङ्ग्लिसमा त्यो बिजुलीको पोलबाट है, सिधै त्यहाँबाट तार लिएर सेटअप गरेर आजभोलि नर्मल्ली अब त्यसरी हेरिन्छ। अब यो टेलिफोन सरी यो त्यसरी युज गरिन्छ टेलिफोन होइन, तर नर्मली चाहिँ एउटा त्यो टेलिफोन कार्ड लाएर पनि युज गर्ने। जस के बुझ्नुहोस् भने अ काइन्ड अफ कार्ड हो, जुन चाहिँ टेलिफोनमा युज हुने कार्डलाई चाहिँ के भन्छ? टेलिफोन कार्डो भन्छ है। यो चाहिँ मिनिङ त कण्ठपान होला, तर यो अलमोस्ट त्यति साह्रो युज हुने सामान चाहिँ होइन है, यति बुझ्नु होला। अनि अर्को एमपिचो भनेको त पेन्सिल हो, तपाईँले भन्नै पऱ्यो नर्मली, किनकि तपाईँहरूलाई पेन्सिलको बारेमा मैले के बताउने है। अनि बोरु पेन भनेको एउटा पेन हो है। अब यहाँ पनि छ हेर्नुहोस् त, पेन भनेको यही हो। अब यसको बारेमा के बताउने र, यो अब बोरु पेन भयो है। अनि यो चाहिँ हेर्नुहोस् त स्याप्पु पेन्सिल भनेको चाहिँ यो पनि अ काइन्ड अफ पेन्सिल हो, तर यो चाहिँ जापानमा अलमोस्ट युज हुन्छ। हेर्नुहोस् त यस्तै यस्तै टाइप हुन्छ। यहाँ मैले चाहिँ है मेकानिकल पेन्सिल भनेको छु, यो पेन जस्तै हुन्छ, हामीले यसरी यो माथि यो निकालेर युज गर्न मिल्छ, तर यसले जस्तै अब यसको क्वालिटी जुन यसको यो बल पेन भनेको चाहिँ हाम्रो पेनले लेखेको त मेटिँदैन नि त, तर लेख्ने पेन्सिलै हो, तर यसको यो माथिको निब भन्छ यसलाई, यो माथिको यो टुटीहरू चाहिँ अलिक पेनको जस्तै तिखो हुन्छ, यो अ काइन्ड अफ पेन्सिलै हो। नेपालमा पनि होला हुन चाहिँ, तर नेपालमा चाहिँ त्यत्रो धेरै युज हुँदैन। जापानमा चाहिँ सबै निहोङ्गो गाक्कोमा चाहिँ प्रायः जसो यो स्यापु पेन्सिल अब यो टिचरहरूले सेन्सेहरूले युज गरिरहेको हुन्छ। त्यही भएर एकचोटि तपाईँले इन्टरनेटमा स्यापु पेन्सिल भनेर सर्च गर्नु भने कस्तो टाइपको पेन्सिल चाहिँ तपाईँलाई थाहा पनि भइहाल्छ। जे होस् यो पेन जस्तै हुन्छ, तर यहाँ चाहिँ पेन्सिल हुन्छ, त्यो पेन्सिल जस्तै लेख्ने होइन, त्यहाँदेखि त्यसलाई मेट्न मिल्ने, त्यसलाई चाहिँ हामीले के भन्छौँ? स्यापु पेन्सिल भन्छौँ। अब एकचोटि मैले सर्रै भने हेर्नुहोस् त, कोरे सोरे आरे कोनो सोनो आनो होन जिसो जासी सिम्बुन नोतो तेचो मेसी कादो तेरेहोन कादो एमपिचु बोरु पेन स्यापु पेन्सिल। मैले तपाईँलाई यहाँ अलिकति गाइड गर्नु खोजेको चाहिँ यो ड्यास भएकोमा चाहिँ अलिकति तपाईँले स्वर तान्नु होला है। नोतो हेर्नुहोस् त, कादो अनि अरू कुन छ, अनि बोरु पेन, यसलाई चाहिँ अलिकति तपाईँले त्यो साउन्डलाई चाहिँ हल्का नोबासु गर्नु होला, अलिकति तपाईँले तन्काएर गर्नु होला। हेर्नुहोस् त कतिवटा, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18वटा सकियो है। अब हामी अरू भोकाबुलरी लेखौँ है त। अब हेर्नुहोस् त, अब हामी अर्को के छ हाम्रो खागी है। खागी भनेको की, जुन चाबी तपाईँलाई थाहा छ है, यसको बारेमा मैले भन्नै परेन। कीलाई के भन्छ? खागी। अनि घडीलाई के भन्छ? तोके। अनि छातालाई के भन्छ? अम्ब्रेलालाई खासा। अनि ब्यागलाई के भन्छ? खाबन।
अनि यो टेपो भनेको चाहिँ तपाईँहरूले नर्मली के बुझ्नुहोस् भने टेप भन्नाले तपाईँको जस्तै त्यो हामीले लाउने टेप नभएर एउटा क्यासेट हुन्छ नि, तपाईँलाई कति याद गर्नुभएको छ, पहिला पहिला हाम्रो गाउँघरमा पनि एउटा क्यासेट हुन्थ्यो, त्यहाँ हामी एउटा युज गर्थ्यौँ नि हामीले टेप, त्यही हाम्रो त्यसलाई टेप पनि भन्छ है, त्यो क्यासेट टेपलाई त्यही नै त्यो टेप भनेर गाउँघरतिर पनि अझै पनि भन्छ, त्यही क्यासेट टेप बुझ्नु होला है। अनि यो टेप रेकर्ड भनेको चाहिँ हेर्नुहोस् त, यो टेपु रेकोर्डा भन्छ। अनि यो टेप रेकर्डर है, जस्तै तपाईँको त्यो टेप रेकर्डर हुन्छ नि नर्मल्ली रेकर्ड गर्ने चिज भनेर बुझ्नु होला है। तपाईँले कति कुराहरू चाहिँ यो काताकानामा भएको चिजहरू चाहिँ यो मैले इङ्ग्लिसमा लेखिदिएको छु, तपाईँलाई कन्फ्युज भयो भने तपाईँले गुगलमा अनि यो क्यासेट टेप भनेको के हो, यो अनि यो ट्याप यो रेकर्डर भनेको के हो, तपाईँले गुगलमा सर्च गर्नुभयो भने त्यसको पिक्चर है इमेजमा गएर हेर्नु होला, तपाईँलाई क्लियर भइहाल्छ है। अनि अर्को तेरेबी भनेको तपाईँलाई मैले भन्नै परेन है, टेलिभिजन। अनि राजियो भनेको रेडियो, अनि क्यामेरा भनेको अब क्यामेरा है, अब क्यामेरा भन्छ। तर हाचुअनमा चाहिँ ध्यान दिनु होला है, विशेष यहाँ सिकाउनु खोजेको मैले तपाईँलाई हाचुअन है। तपाईँलाई यो क्यामेरा, रेडियो, टेलिभिजन त त्यो तपाईँहरूलाई मैले यसको बारेमा भन्नै पर्दैन, तर मेन सिकाउनु खोजेको चिज चाहिँ हाचुअन है। मैले चाहिँ टेलिभिजनलाई के भन्ने, तेरेबी, तेरेबी भन्ने टेलिभिजनलाई। अनि रेडियोलाई के भन्ने, राजियो, टिभी, अनि रेडियोलाई के भन्ने, राजियो। अनि क्यामेरालाई के भन्ने, क्यामेरा। यसमा चाहिँ तपाईँले यसको अर्थ त तपाईँहरूलाई यत्तिकै पनि थाहा भइहाल्छ। यसमा चाहिँ तपाईँहरूले पहिला नेपाली कण्ठ पार्ने, त्यहाँदेखि यता हेर्नुहोस् त के छ, यसलाई काताकानामा कसरी भन्ने, किनकि यो चाहिँ यसको चाहिँ हिरागाना खासै युज हुँदैन है। सोनोमामा यो जस्ताको त्यस्तै जापानिजहरूले काताकानामा लिएर युज गरेको हुन्छ। काताकाना कस्तो कन्डिसनमा युज गर्ने मैले तपाईँहरूलाई भनिसकेको छु। जुन आगन्तुक शब्दहरूलाई लेख्दाखेरि यिनीहरूले काताकाना युज गर्छ, किनकि टेलिभिजन भनेको हाम्रो इङ्ग्लिस वर्ड हो, सोनोमामा जस्ताको त्यस्तै थेरेबी भनेर युज गर्ने। अब रेडियो पनि इङ्ग्लिस नै हाम्रो वर्ड हो, त्यसलाई के भन्ने, राजियो। अनि क्यामेरालाई खामेरा भनेर युज गर्नु होला है। अनि कम्प्युटा, यसमा पनि तपाईँलाई कम्प्युटरको बारेमा मैले भन्नै परेन, तर यसलाई के भन्नुहोस्, कम्प्युटा भनेर तपाईँले उच्चारण गर्नुहोस्, कम्प्युटा भनेर उच्चारण गर्नु होला। त्यो गर्दा चाहिँ तपाईँको राम्रो जाप्ने सुनिन्छ। जस्तै कम्प्युटा, जस्तै अब कति नेपालीहरूलाई यो उच्चारण गर्न अलिकति गाह्रो हुन्छ, त्यही अब कम्प्युटा भन्न आउँदैन है, अब कम्प्युटा टाइपले अलिकति ठ्याक्कै यसलाई काताकानामा उच्चारण गर्न सक्नु भने तपाईँको जापानिज भाषा बोल्दै गर्दा पनि तपाईँले ठ्याक्कै यिनीहरूको काताकानामा जसरी यिनीहरूले त्यो शब्दहरूलाई यिनीहरूले बनाएको छ त्यसरी उच्चारण गरेन भने चाहिँ हाम्रो जापानिज भाषा बोल्दाखेरि अलिकति यसलाई मजाले भाषा बोल्न नआउँदो रहेछ भन्ने एउटा इनिसियो, एउटा छाप चाहिँ पर्छ है। के भन्ने, कम्प्युटा, कम्प्युटरलाई कम्प्युटा भन्ने। अनि यो जिदौस्या अलिक यो चाहिँ अब म तपाईँलाई अलिक ध्यान दिएर पढाएँ ल। जिदौस्या भनेको चाहिँ कार, यसलाई माइका पनि भन्छ। अटोमोबाइलहरू हेर्नुहोस् त, कारहरूलाई के भन्छ, जिदौस्या है। फेरि तपाईँको त्यो ट्रकहरू, त्यो भ्यानहरू, बसहरूलाई जिदौस्या भन्दैन है, बसलाई सोनोमामा बासु नै भन्छ, त्यही भएर ध्यान दिनु होला। जिदौस्या भनेको चाहिँ कार है, नेपालमा सबैभन्दा तपाईँले बुझ्ने भाषामा कार, अटोमोबाइल, त्यसलाई के भन्छ, जिदौस्या। यसको त खान्जी पनि हुन्छ, तपाईँलाई अहिले खान्जीमा अब लेसन सुरु भएको छैन। यो चाहिँ के हुन्छ, जिदौस्या। र कारलाई माइका पनि भन्छ है धेरैले, माइका, किनकि कारलाई सोनोमा का पनि भन्छ, my car भने चाहिँ मेरो कार टाइपले माइका पनि भन्छ, तर यसलाई जिदौस्या भन्दा पनि धेरैले चाहिँ माइका नै युज गरिरहेको हुन्छ है। अझ यसलाई कुरुमा धेरैले युज गर्छ है, कुरुमा है। अब तपाईँलाई अहिले यो तपाईँको लेसन सुरु भएको छैन है। यो नर्मल्ली यो जिदौस्या चाहिँ तपाईँले के बुझ्नु भने तपाईँ जापान आएकोलाई त सबैलाई थाहा होला, यो जिदौस्यालाई चाहिँ नर्मल्ली हामीले कुरुमा भनेर नै चिन्छौँ, सबैले कुरुमा नै भन्छौँ। कारहरूलाई के भन्छौँ हामी, कुरुमा। अब ट्याक्सीलाई त सोनोमामा ताकुसी भन्छ यहाँ है, त्यो पनि कुनै लेसनमा आइ नै हाल्छ। ट्याक्सीलाई ताकुसी भन्छ भने तपाईँले कारलाई चाहिँ कुरुमा भनेर कण्ठ पार्नुभए हुन्छ। अलमोस्ट उच्चारण बोलीचालीको भाषामा चाहिँ जिदौस्या चाहिँ आउँदैन, के भन्छ, कुरुमा है, त्यसलाई कुरुमा। सरी मैले खान्जी पो लेखेको छु। यसलाई चाहिँ तपाईँले यो जिदौस्यालाई चाहिँ तपाईँले कुरुमा भनेर कण्ठ पार्दा पनि हुन्छ है। हेर्नु त कुरुमा है। अनि अर्को हेर्नुहोस् त चुकुए जुन डेस्क, यो बारेमा मैले तपाईँलाई बताउनै परेन है। इसु चेयर भनेको तपाईँलाई मैले बताउनै परेन। अनि चोकोरेतो चाहिँ यसमा चाहिँ के ध्यान दिनुहोस् भने चक्लेटलाई चाहिँ सोनोमामा काताकाना के भन्दो रहेछ, चोकोरेतो है। यो ड्यासलाई मैले तपाईँलाई अघि भनिसकेको छु, हल्का स्वर तान्नु होला, चोकोरेतो। यहाँ मेन मैले सिकाउनु खोजेको काताकानाको उच्चारण है, चोकोरेतो। अब कफीलाई मैले तपाईँलाई के हो बुझाउनै परेन, त्यसलाई के भन्दो रहेछ, कोही। हेर्नुहोस् त को ड्यास he dash कोही भनेर उच्चारण गर्नु होला। एइगो भनेको इङ्ग्लिस भाषा है, इङ्ग्लिस भाषा के हो तपाईँलाई मैले भन्नै परेन, त्यसलाई एइगो भन्छ। गो भनेको त भाषा भइहाल्यो। जस्तै अब एइगो तपाईँले हेर्नु त निहोङ्गो, निहोङ्गो कति भनिरहनुहुन्छ नि है, त्यही निहोङ्गो भनेको निहोन भनेको जापानिज, गो भनेको भाषा, अनि जापानको भाषालाई के भन्छ निहोङ्गो। अब नेपारुगो भनेको नेपालीको भाषा, त्यही गो भनेको चाहिँ ल्याङ्ग्वेज भनेर बुझ्नु होला। तपाईँहरू त निहोङ्गो, नेपारुगो, इन्दोगो पछाडि गो झुन्डाइराखेको हुन्छ नि, त्यही गो भनेको चाहिँ तपाईँको ल्याङ्ग्वेज है। अनि नान भनेको तपाईँले वाट भनेर बुझ्नु होला। जस्तै अब नान, नानी, नान देशका, तपाईँलाई यो भरे यो प्र्याक्टिसमा आइहाल्छ। अहिले के बुझ्नु भने नान भनेको वाट है, क्वेसन मार्क। अनि सो भनेको तपाईँले सो ठ्याक्कै नेपालीमा के अब त्यसैले होइन, सो that अथवा that's why, तपाईँले यसलाई बुझ्नु यसरी नै बुझ्नुभयो हुन्छ। सो what भन्ने टाइपले हामीले कति कोतोबाहरू युज भएर देख्छौँ नि है। हेर्नुहोस् त, खासै गाह्रो छैन यो। त्यही भएर यसमा म तपाईँलाई के फोकस गर्छु भने तपाईँले मिनिङ लगभग लगभग तपाईँलाई छिटै आउँछ, तर उच्चारण चाहिँ छिटो सिक्नु होला, किनकि यसमा काताकाना हेर्नु त कतिवटा छ, 1 2 3 4 5 6 7 8, आठवटा त यहाँ काताकानै मात्र छ नि त। त्यही भएर यो काताकानाको उच्चारण चाहिँ मेन फोकस गर्नु होला है। कम्प्युटा, कोही, कामेरा, राजियो, थेरेबी, थेपुरेकोदा, थेपु, यो काताकानाको उच्चारण चाहिँ ध्यान दिनु होला है। अब बाँकी मिनिङमा जाउँ है। अब हेर्नुहोस् अरू के छ, अब अर्को चिगाइमास छ। चिगाइमास भनेको चाहिँ ठ्याक्कै तपाईँले कसरी बुझ्नुहोस् भने गलत छ है, त्यो चाहिँ रङ। जस्तै अब नो it is not अथवा रङ, जस्तै यसलाई कसैले जस्तै कोरेवा पासोकोन देश भन्यो भने इए चिगाइमास, कोरेवा पासोकोन देवारिमासेन, पासोकोन जानाइ देश, कोरेवा माका देश। जस्तै कसैले यसलाई कम्प्युटर भन्यो भने ए चिगाइमास, कोरेवा कम्प्युटर जानाइ देश हो, यो त कम्प्युटर त होइन, यो त माका हो, यो कोरेवा माका देश हो भनेर कुनै पनि कुरा तपाईँले रङ होइन मिस्टेक हुँदाखेरि नो it is not भनेर चिगाइमास, मिस्टेक छ भनेको चिगाइमास है। अनि अर्को सो देशका भनेको तपाईँको यो आइसी भन्छ नि इङ्ग्लिसमा नर्मल्ली, जस्तै हामीले जस्तै केही कुराहरू, जस्तै अब तपाईँले कुनै कसैले केही कुरा भन्यो अनि तपाईँलाई हो र भन्दाखेरि सो देशका हो र भन्ने टाइपले युज हुन्छ। तपाईँ नर्मल्ली जापानिज मुभीहरू अथवा तपाईँ जापानै हुनुहुन्छ भने प्रत्येक है जापानिजसँग कुरा गर्दा अथवा गाक्कोमा टिचरहरूसँग कुरा गर्दा यो टर्म तपाईँलाई थाहा भइसकेको हुनसक्छ। सो देशका, ए हो र, ए त्यस्तो पो भन्ने खालको यो चाहिँ एउटा ह्योगेन है, जुन चाहिँ कतिको चाहिँ ठ्याक्कै अर्थ हुँदैन। अनि यो पनि सेम छ, आनो पनि यसको ठ्याक्कै अर्थ के हुन्छ र हाम्रो नेपालमा हेर्नुहोस् त के पनि हुँदैन। जस्तै बोल्दै जाँदाखेरि तपाईँ के अड्किनु भयो, भोलि जाने र म एकचोटि सोध्छु है, ठ्याक्कै त्यसको नेपाली अर्थ चाहिँ हुँदैन। जस्तै जापानिजले पनि बोल्दै गर्दाखेरि टक्क त्यो शब्दमा कुनै कुरामा स्टप हुँदा अथवा त्यो शब्दको लय मिलाउँदाखेरि, जस्तै म अब जापानिज बोल्न पर्यो, आस्ता गाक्को किताइ केदो आनो दोस्यो काना, जस्तै आनो भनेको चाहिँ एक्ज्याक्ट मिनिङ छैन, तर शब्दलाई मिठास दिने अथवा शब्दलाई जोड्ने काम गर्छ। हेर्नुहोस् त, अब私は来年ネパール行こうと思ってるけどどうしようかな。一回学校に確認してからもう決めますみたいで、あのभनेको चाहिँ ठ्याक्कै के बुझ्नुहोस् भने शब्दलाई मिठास दिने अथवा बोल्दै जाँदाखेरि कुनै अड्किएको शब्दलाई जोड्ने एउटा अक्षर हो, जसलाई जस्तै इङ्ग्लिसमा नि वेल भनेर मान्छेले जोड्छ नि, त्यस्तै जस्तै नेपालीमा जाउँ कि नजाउँ हुन्छ टाइपले युज हुने शब्दलाई आनो भन्छ। यसको एक्ज्याक्ट नेपाली अर्थ तपाईँले मैले मेरो बोलेर देखाइदिएँ, त्यही नै बुझ्नु होला है। अनि अर्को यो भने अलिकति यो चाहिँ बोल्ने शब्द चाहिँ नर्मल्ली युज हुँदैन है, जापानमा पनि नर्मल्ली आरिगातो भनेर सकिराखेको हुन्छ है। होन्नो किमोची देश भनेको चाहिँ it's token of gratitude भन्ने टाइपले है। जस्तै यो जुन शब्द चाहिँ सपोज तपाईँले कसैलाई गिफ्ट दिनुभयो है, कसैलाई केही कुरा वातासु, कसैलाई केही कुरा दिँदाखेरि के युज गरिन्छ, होन्नो किमोची देश भनेको चाहिँ it's token of gratitude भनेर कसैलाई केही दिने बेला युज हुने शब्द यो के हो, होन्नो किमोची देश भनेको it's token of gratitude भनेर बुझ्नु होला। अब यो दोजो भनेको पनि नर्मल्ली अब धेरै प्रसङ्ग हुन्छ है। जस्तै अब दोजो भनेको जस्तै अब मलाई अब कसैले जस्तै अब मैले अब टिचरको अगाडि सेन्से म एउटा नेपाली गीत गाउँछु भने सेन्सेले जस्तै अब अनुमति दिँदाखेरि दोजो अथवा प्लिज कृपया गाउनुहोस्, त दोजो भनेको चाहिँ अ काइन्ड अफ रिक्वेस्ट भन्दा पनि हुन्छ अथवा केही कुरा गर अथवा ल अनुमति छ दोजो भनेर एउटा जुन प्लिज भनेर नेपालीमा इङ्ग्लिसमा प्लिज भनेर बुझ्नुभयो हुन्छ अथवा नेपालीमा कृपया दोजो। यो कति चाहिँ यो खाइबामा है, यो कन्भर्सेसनमा आउने कति कोतोबाहरूको चाहिँ एक्ज्याक्ट मिनिङ कहिलेकाहीँ खोज्दा पनि कहिलेकाहीँ फरक प्रसङ्गमा युज भइराखेको हुनाले त्यस अहिले तपाईँले दोजो भनेको के बुझ्नुहोस् भने कृपया भन्ने टाइपले बुझ्नुहोस् है। यसको एक्जाम्पल चाहिँ नर्मल्ली म तपाईँलाई लेसन 2 को खाइबामा सिकाउने नै छु। जस्तै अब मैले जस्तै यहाँ आएर ए सानले सेन्से म पनि व्हाइट बोर्डमा केही लेख्छु नि भने मैले मार्कर ल दोजो भन्दै मैले मार्कर दिएँ के, ल दोजो खाइते कुदासाई भन्दै मैले दिएँ भने त्यही शब्द हो दोजो। आरिगातो भनेको त मैले तपाईँलाई भन्नै परेन, thank you है। अनि दोमो आरिगातो गोजाइमास भनेको चाहिँ thank you so much है। आरिगातोलाई पनि एकदम एकदम धेरै धेरै धन्यवाद भन्दाखेरि चाहिँ यो धन्यवाद, यो धेरै धेरै धन्यवाद भन्दा चाहिँ दोमो आरिगातो गोजाइमास भनेर भन्ने है। अर्को अनि खोरेकारा ओसेवानी नारिमास भनेको चाहिँ एक्ज्याक्ट नेपालीमा चाहिँ अब कोरेकारा ओसेवानी म चाहिँ तपाईँलाई म जस्तै अब म एउटा सपको तेन्चो, म म्यानेजर, अनि मेरो सपमा कोही आउनुभयो कस्टमर अथवा है एउटा अब कुनै पर्सन आउनुभयो, मैले आज उहाँलाई केही गुवान्नाइ गरेँ, म एउटा पसलको एज अ म्यानेजर, अनि जस्तै मैले त्यो कस्टमरलाई चाहिँ अब नेक्स्ट टाइमबाट पनि म तपाईँलाई हेल्प गर्न चाहन्छु, कोरेकारा ओसेवानी नारिमास, म अबबाट पनि म तपाईँलाई हेल्प गर्न चाहन्छु भन्ने बेला युज गर्नुहोस् है। यो विशेष गरेर यो चाहिँ नर्मली चाहिँ यो जापानमा चाहिँ मेलहरू लेख्दाखेरि एकदम धेरै युज हुने शब्द ओसेवानी नाते ओरिमास, अथवा अब कुनै काममा पनि है अलिकति अब मैले तपाईँबाट हेल्प पाएँ, मैले तपाईँबाट सहयोग पाएँ भन्दाखेरि पनि ओसेवानी नाते ओरिमास भनेर सुरु हुन्छ। यो चाहिँ कोरेकारा भनेको अबबाट, ओसेवानी नारिमास भनेको म हेल्प गर्छु, म सहयोग गर्छु भनेर बुझ्नु होला है। अनि अर्को कोचिरा कोसो योरोस्कु भनेको चाहिँ तपाईँलाई ठ्याक्कै कसरी बुझ्नुहोस् भने एकदम भेटेर खुसी लाग्यो है, तपाईँलाई भेटेर खुसी लाग्यो अथवा हेर्नुहोस् त प्लिज टु मिट you, यो टाइपले युज गर्नु होला। यो कोचिरा कोसो भनेको चाहिँ ठ्याक्कै म तपाईँलाई बुझाइदिइहाल्छु। जस्तै तपाईँलाई कसैले आरिगातो भने तपाईँले एसानसँग भेट्नुभयो अनि तपाईँ एसानले तपाईँलाई हरियो मार्कर दियो, तपाईँलाई हरियो चाहिराखेको थियो, अनि फेरि यो कलरको मार्कर चाहिँ बिसानलाई चाहिरहेको थियो, ए र बीले चाहिँ साट्यो। अब जस्तै बीले चाहिँ भन्यो एलाई आरिगातो गोजाइमास्ता भन्यो भने अब एले पनि के भन्नु पऱ्यो भने तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्दा चाहिँ कोचिरा कोसो आरिगातो गोजाइमास। कोचिरा कोसोको अर्थ चाहिँ तपाईँलाई पनि भन्ने बुझ्न चाहिँ, जस्तै तपाईँलाई कुनै कुरा तपाईँ आदान प्रदान भयो है, तपाईँ ऊबाट पनि सहयोग लिनुभयो, तपाईँले उहाँबाट पनि सहयोग लिनुभयो, अनि जस्तै सहयोग लिने मान्छेले भन्यो आरिगातो गोजाइमास्ता भन्यो, अनि तपाईँले पनि सहयोग लिनुभएको छ, कोचिरा कोसो आरिगातो गोजाइमास्ता भनेको चाहिँ त्यो अर्थमा बुझ्नु होला है। अब मैले तपाईँलाई सब एकचोटि भने हेर्नुहोस् त, चिगाइमास नो it is not अथवा यो भएन, मिस्टेक छ, गलत छ भनेको, दो सो देशका भनेको आइसी ए हो र भनेको, आनो भनेको हो मैले तपाईँलाई भनिसकेँ। अनि त्यहाँदेखि यो भनेको सामान दिने बेला होन्नो किमोजी देश भनेको तपाईँले कुनै पनि मान्छेलाई केही दिँदाखेरि युज हुने कोतो है, it's token of gratitude भनेर बुझ्नु होला। अनि दोजो भनेको मैले तपाईँलाई अघि एक्जाम्पल भने, आरिगातो भनेको तपाईँलाई मैले भनिसकेँ, दोमो आरिगातो गोजाइमास भनेको पनि तपाईँलाई मैले भनिसकेँ, अनि कोरेकारा ओसेवानी नारिमास भनेको तपाईँलाई मैले अबबाट म तपाईँलाई हेल्प गर्न चाहन्छु भन्ने हिसाबले बुझ्नु होला। र कोचिरा कोसो भनेको चाहिँ धेरै युज हुने शब्द भएकोले ध्यान दिनु होला, कोचिरा कोसो तपाईँलाई पनि भन्ने टाइपले बुझ्नु होला है। मैले तपाईँलाई लेसन 2 को मिनिङ अलिकति मैले फास्ट, अलिकति म छिटो बोलेँ किनभने त्यति गाह्रो केही पनि छैन। मैले तपाईँलाई यो कन्सेप्ट मात्र दिन खोजेर काताकाना कसरी उच्चारण गर्ने र यसको ठ्याक्कै नेपाली चाहिँ यो आनो सो देशका दोजोहरूको चाहिँ एक्ज्याक्ट तपाईँहरूको त्यो नेपालीमा ठ्याक्कै कन्भर्ट गर्दाखेरि कति गाह्रो हुन्छ। त्यही भएर मैले तपाईँलाई एउटा ह्योगेन एउटा जुन एउटा एक्सप्रेसनबाट मैले तपाईँलाई प्रश्न पारेँ। मलाई जहाँसम्म लाग्छ तपाईँले यो लेसन प्र्याक्टिस गर्दाखेरि सबै तपाईँले आउने पनि छ। मलाई जहाँसम्म लाग्छ तपाईँले यसभित्रबाट अलिकति इम्पोर्टेन्टको साथ लिनुपर्ने यो कोचिरा कोसो सबै इम्पोर्टेन्ट छ, तर त्यो भित्रबाट यो कोचिरा कोसो भन्ने शब्द ध्यान दिनु होला। त्यहाँदेखि अनि कोरेकारा ओसेवानी नारिमास पनि ध्यान दिनु होला। अनि त्यहाँदेखि दोमो अरिगातो गोजाइमास यो सबै युज हुने शब्द नै हो, तर त्यो भित्र पनि यो कोचिरा कोसो एकदम धेरै युज हुन्छ। अनि स्वदेशका पनि युज हुन्छ है। अब स्वदेश र स्वदेशकाको पनि फरक छ, यसमा म तपाईँलाई लेसनमा सबै भन्ने नै छु है। आजको लेसनमा मैले तपाईँहरूलाई सिकाउन खोजेको मिन्ना नो निहोङ्गोको लेसन टूको मिनिङ थियो। मलाई विश्वास छ तपाईँले यति हेरिसकेपछि मिन्ना नो निहोङ्गोको लेसन टूको मिनिङहरू तपाईँलाई कन्सेप्चुअली पनि तपाईँलाई आउनेछ र तपाईँले कण्ठ पार्नुहुनेछ भन्ने विश्वास लिएको छु। तपाईँले यो मिनिङ कण्ठ पार्ने बित्तिकै अब लेसन टूको प्र्याक्टिसमा लानेछु। भिडियो हेर्दै गर्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। तपाईँलाई युजफुल भिडियोहरू अपलोड गर्दै जानेछु। आजलाई भने बाई बाई, सायोनारा।